कार्कीजीहरूले जुन सम्झौता भनेर ड्रामा गर्नुभयो, त्यति सोझो हिसाबले भन्दा मात्रै त्यो सुनिन्छ। मैले धेरै के भनेको भने उहाँ नै असंवैधानिक हुनुहुन्छ। उहाँ अन्तरिम सरकार पनि होइन, असंवैधानिक सरकार, खुदै असंवैधानिक सरकारले गरेका र राष्ट्रपतिले उहाँलाई तोकेर दिएको निर्वाचन गर्ने भन्ने पो छ त। कुन प्रतिष्ठान बाँच्ने, कोसँग उहाँलाई रिस उठ्या छ, को के भएको छ, ती कुराहरू। एउटा कुरा म उहाँहरूलाई यति भन्न चाहन्छु, फागुन 21 गतेपछि 2042 साल फागुन 21 पछि 2082 साल फागुन 22 गते पनि आउँछ। समय त्यहीँ रोकिने होइन। समय सुशीला कार्कीजीमा पुगेर, नेपालको समय सुशीला कार्कीजीमा पुगेर ट्याक्क अडियो है। अब समय गतिशील छैन भन्ने हुँदैन, समय गतिशील छ। फागुन 21 गते पनि समय गतिशील छ। ध्यान राखेर होस सम्हालेर चल्न उहाँहरूलाई सचेत गराउनु।